सन् 2016 हिउँ झरिरहेको सियोलको सडकमा रातको अँध्यारोमा हजारौं नागरिक हातमा मोमबत्ती लिएर सडकमा उत्रे। त्यो मोमबत्ती केवल उज्यालोका लागि होइन, सत्य र न्यायका लागि थियो। त्यो आन्दोलनलाई पछि संसारले नाम दियो क्यान्डल लाइट रिभोल्युसन, अर्थात् मोमबत्ती क्रान्ति। यो आन्दोलन केवल आर्थिक वा राजनैतिक कारणबाट नभई विश्वासघातको भावनाबाट भएको थियो। देशकी पहिलो महिला राष्ट्रपति पार्क ग्युन हे, जो एक शक्तिशाली र लोकप्रिय नेत्री मानिन्थिन्, उनकै नेतृत्वका बेला सन् 2016 को अन्त्यतिर एउटा ठूलो भ्रष्टाचार काण्ड सार्वजनिक भयो र त्यसले सिङ्गो देश हल्लायो। यो काण्डमा पार्क ग्युन हेकी नजिककी साथी चोइ सुन सिलको नाम जोडियो। उनले कुनै आधिकारिक पद नहुँदा नहुँदै राष्ट्रपतिको निर्णयमा हस्तक्षेप गरेकी थिइन्, कम्पनीहरूबाट करोडौँ डलर घुस लिएकी थिइन् र सरकारका गोप्य कागजातहरूमा पहुँच पाएकी थिइन्। यसलाई जनताले भूत सरकार भनेर सम्बोधन गर्न थाले। कसैले देख्न नसक्ने तर शक्तिशाली मित्रद्वारा चलाइएको सरकार भएको भनेर भूत सरकार भनिएको थियो। जनताका लागि यो केवल भ्रष्टाचार होइन, यो लोकतन्त्रप्रतिको विश्वासघात थियो। त्यसपछि सुरु भयो आन्दोलन। हजारौँ नागरिकहरू, विद्यार्थीहरू, श्रमिक, कलाकारहरू हरेक हप्ता राजधानी सियोलको सडकमा जम्मा हुन थाले। हातमा मोमबत्ती लिएर उनीहरू शान्तिपूर्ण प्रदर्शन गर्थे। गाउँदेखि सहरसम्म एकै स्वरमा गुन्जिन्थ्यो, पार्क ग्युन हे रिजाइन। त्यो प्रदर्शन विशेष थियो। कसैको हातमा हतियार थिएन, कसैको अनुहारमा रिस थिएन, तर सबैको आवाजमा दृढता थियो। आन्दोलनको नाम नै क्यान्डल लाइट किन राखियो भने प्रत्येक मानिसले आफ्नो मोमबत्ती जलाएर अँध्यारोमा उज्यालो ल्याउने सङ्कल्प खोजिरहेको थियो। उनीहरूले सत्य र न्यायको उज्यालो खोजेकाले क्यान्डल लाइट नाम दिएको थियो। 6 महिनासम्म लगातार प्रदर्शन चल्यो। कतिपय दिनमा 20 लाखभन्दा बढी मानिस सडकमा उत्रिए। शान्तिपूर्ण रूपमा एउटै सन्देशमा गीत गाउँदै हामी जनता न्याय चाहन्छौँ। अन्ततः संसदले पार्क ग्युन हे विरुद्ध महाभियोग पास गर्यो र सर्वोच्च अदालतले पनि त्यसलाई मान्यता दियो। सन् 2017मा उनी राष्ट्रपतिबाट पदच्युत भइन्। त्यसपछि उनीमाथि भ्रष्टाचार र सत्ता दुरुपयोगको मुद्दा लाग्यो र अन्ततः जेल सजाय पनि भयो। यो आन्दोलनले दक्षिण कोरियामा मात्र होइन, संसारभरका लोकतन्त्र प्रेमी नागरिकहरूमा आशा जगायो। क्यान्डल लाइट रिभोल्युसनले केही ठूला सन्देशहरू दियो। पहिलो, लोकतन्त्र केवल मतदानको दिनमा सीमित हुँदैन। जब सत्ता गलत बाटोमा जान्छ, नागरिकहरूले नै त्यसलाई फर्काउने अधिकार राख्छन्। दोस्रो, शान्तिपूर्ण आन्दोलन पनि अत्यन्त शक्तिशाली हुन्छ। मोमबत्ती र गीतले त्यो काम गरे जो बन्दुक र हिंसाले गर्न सक्दैन। र तेस्रो, सत्ता अस्थायी हुन्छ तर जनताको विश्वास स्थायी। यदि नेताले त्यस्तो विश्वास तोड्छन् भने जनता फेरि त्यो उज्यालो लिएर निस्किन्छन्। क्यान्डल लाइट आन्दोलनपछि कोरियामा नयाँ सरकार आयो र त्यहाँ नागरिक सहभागिता र पारदर्शिताका मुद्दाहरूमा सुधार भयो। पार्क ग्युन हे पछि निर्वाचित भएका राष्ट्रपति मुन जाए इनले जनताको आन्दोलनलाई लोकतन्त्रको दोस्रो पुनर्जन्म भनेर व्याख्या गरे। आज पनि जब कोरियाली नागरिकहरू कुनै अन्याय देख्छन् तब उनीहरू भन्छन्, let's light the candle again. त्यो मोमबत्ती केवल प्रतीक होइन, यो जनशक्तिको पहिचान बनिसकेको छ। क्यान्डल लाइट रिभोल्युसनले विश्वलाई सिकायो, लोकतन्त्र केवल संविधानको शब्द होइन, यो नागरिकहरूको चेतनाको ज्वाला हो। जब सरकार जनता बिर्सन्छ, त्यो मोमबत्ती फेरि बल्छ र अँध्यारो शासन हटाउँछ।